नमस्कार, नेपाल टेलिभिजनको स्वास्थ्य सरोकारमा यहाँहरूलाई स्वागत छ। म सोभिता गौतम। दर्शकवृन्द, नेपालका अधिकांश भूभागहरूमा चिसो ह्वात्तै बढिसकेको छ। चिसो बढे सँगसँगै मानिसहरूलाई विभिन्न किसिमका रोगहरू देखा पर्ने गर्दछन्। त्यति मात्र नभएर चिसो मौसममा धेरै मानिसहरूको मृत्यु पनि हुने गरेको छ। आजको स्वास्थ्य सरोकारमा हामी चिसोबाट लाग्ने रोगहरूका बारेमा चर्चा गर्दैछौँ र यस विषयमा हामीलाई स्वास्थ्य जानकारी उपलब्ध गराउनको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जका कन्सल्टेन्ट फिजिसियन डाक्टर सबिन थपलिया। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रश्न सुरु गरौँ। जस्तो चिसो मौसममा धेरै किसिमका रोगहरू देखा पर्ने गर्दछन् र मानिसहरूको मृत्यु हुने गरेको तथ्याङ्कहरू पनि हामीसँग छ, समाचार पत्रहरूमा आइरहेको हुन्छ। यो स्वास्थ्यको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ चिसो मौसम यहाँहरूले कसरी हेर्नुहुन्छ, कस्तो छ?
चिसो मौसममा विशेष त यो बच्चा बच्चीहरूलाई र वृद्धहरूलाई अझ ज्यादा समस्या देखिन्छ। चिसोमा गर्मी मौसममा देखिने जस्तो जुन सङ्क्रमणहरू, जुन झिँगा मच्छरद्वारा सर्ने, अहिले हालसालै डेङ्गु भएको थियो, यस्तो चिजहरू चाहिँ कम देखिन्छ। तर श्वास प्रश्वाससँग रिलेटेड रोगहरू चाहिँ ज्यादा मात्रामा देखिन्छ। र साथै अत्यधिक चिसो भएको बेलामा, शीतलहर चलेको बेलामा अथवा अत्यन्त चिसो समयमा हिमाली भेगहरूमा बस्ने मानिसहरूमा चाहिँ फ्रोस्टबाइटहरू जस्तो अरू अङ्गहरूमै समस्या गर्ने अथवा ज्यान लिनसम्म सक्ने समस्याहरू देखिन्छ।
समग्रमा भन्नुपर्दाखेरि चाहिँ विशेष गरी श्वास प्रश्वाससँग सम्बन्धित र चिसोको कारणले भनौँ न शीतलहरका कारणले हुने रोगहरू बढी देखिने भए।
हजुर, सबभन्दा धेरै देखिने भनेकै श्वास प्रश्वाससँग सम्बन्धित। अब त्यसमा साधारण एलर्जीदेखि लिएर हाम्रो यो एजमा भन्छौँ, जुन दम केटाकेटीहरूलाई एलर्जीको कारणले हुने अथवा ठुलो मान्छेलाई पनि हुने, धुम्रपान लामो समय धुम्रपान गरेर सिओपिडी भन्ने जुन दम हुन्छ त्यो समस्याहरू पनि चिसो मौसममा चाहिँ एकदमै धेरै बढेर जान्छ। र त्यस्तो बेलामा यो चिसो मौसममा चाहिँ हस्पिटलमा आउने प्रायःजसो बिरामीहरू यही दमसँग रिलेटेड र श्वास प्रश्वासको रोगहरूसँग रिलेटेड चाहिँ ज्यादा भेटिनुहुन्छ।
हजुर, त्यसो भनिरहँदाखेरि चाहिँ अब नेपालको विभिन्न भौगोलिक क्षेत्रहरूमा कुरा गर्दाखेरि अब तराईमा विशेष गरी शीतलहर चलेर धेरै मानिसहरूको मृत्यु हुने पनि गरेको छ। त्यस्तै गरी हिमाली क्षेत्रहरूमा चाहिँ फर्स्ट बाइटहरू होइन, हिउँको कारणले गर्दाखेरि हुने रोगहरू पनि देखिन्छन्। त्यो रोगहरू चाहिँ कस्ता मानिसहरूलाई बढी हुन्छ, के कारणले हुन्छ, बताइदिनुहोस् न।
हजुर, यो चाहिँ साधारण हिसाबले बुझ्दाखेरि एकदम कम उमेरको बच्चाहरू जसले चिसो लागेको थाहा पाउँदैनन् र एकदम वृद्ध मानिसहरू, साथै अरू रोगले जटिल इम्युनिटी कम भएका मानिसहरूमा चाहिँ यो चिसोले गर्दा समस्या ज्यादा देखिन्छ। र जुन शीतलहरले गर्दा ज्यान जाने गरिसम्मको जुन इन्सिडेन्टहरू हुन्छ त्यस्तो चाहिँ साधारणतया कम उमेरको बालबच्चाहरू, त्यसपछि वृद्धहरू, यस्तै अरू रोग लागेका मानिसहरू, साथै अत्यधिक मद्यपान गर्ने मानिसहरूमा पनि, किनभने मद्यपान गरेको बेलामा चाहिँ चिसो लागेको थाहा नहुने र कहिलेकाहीँ मद्यपान अत्यधिक गरेर बाटोमै लड्ने ओर्ने हुँदा त्यही समयमा पनि चिसोले समातेर ज्यानसम्म जाने समस्या देखिन्छ।
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ शीतलहरको कारणले जुन मानिसहरूको मृत्यु हुन्छ नि, त्यो चिसोको त्यसमा पनि कारण खोतल्दै जाँदाखेरि चाहिँ चिसोको कारणले नै मृत्यु हुन्छ कि अथवा त्यहाँ चाहिँ के हुन्छ, त्यो बताइदिनुहोस् न।
त्यो शीतलहर नै चलेको बेलामा चाहिँ विशेष यो हाइपोथर्मिया भन्छौँ, जुन हामीले हाम्रो शारीरिक तापक्रम चाहिँ साधारणतया 37 डिग्री सेल्सियस हुन्छ भने 35 भन्दा तल गयो भने त्यसलाई हामीले हाइपोथर्मिया भन्छौँ। त्यसको पनि हामीले ग्रेड गर्छौँ, माइल्ड, मोडरेट, सिभियर भनेर। र यो समस्याले गर्दा चाहिँ जुन शरीरको तापक्रम अत्यन्त न्यून हुँदै गएपछि मान्छेले सुरुमा चाहिँ काम्ने ओर्ने गरेर जिउको तापक्रम बढाउने हाम्रो प्रक्रिया हुन्छ, त्यसले हामीलाई बचाउन खोज्छ। तर कहिलेकाहीँ चाहिँ त्यो सबै भन्दा पनि तापक्रम ज्यादा कम भइरह्यो बाहिरी तापक्रम, र मानिसले त्यो अनुसारको आफ्नो शरीरमा चेन्ज ल्याउन सकेन भने चाहिँ त्यस्तो बेलामा चाहिँ मानिसलाई गाह्रो पार्छ।
हजुर, हिउँले खाने अथवा फर्स्ट बाइट पनि यही नै कुराहरू हो नि होइन
हजुर, फर्स्ट बाइट पनि यो अत्यधिक चिसो ठाउँमा हिउँको उसमा चाहिँ जहाँनिर हिउँ पर्छ त्यस्तो ठाउँमा ज्यादा देखिन्छ। यसको चाहिँ अलिकति फरक समस्या भनेको फर्स्ट बाइट नै भनिसकेपछि चाहिँ त्यसले विशेष अङ्गहरू प्राय नाकको टुप्पोमा, औँलाको टुप्पोहरूमा यस्तोमा चाहिँ सुरुमा अलिअलि मात्रै समस्या हुँदा चाहिँ सेतो जस्तो देखिने, रक्त सञ्चार कम भएको जस्तो, अलि नम हामीले भन्दा छोएको थाहा अलि कम हुने गरेको समस्याहरू देखिन्छ भने अलिक धेरै मात्रामा भयो, लामो समयसम्म भयो भने चाहिँ त्यस्तो बेलामा औँलाको टुप्पोहरू नै कालो भएर झर्नेसम्म नाकको टुप्पो कालो भएर त्यहाँको मांसपेशी मासुहरू नै मर्नेसम्मको समस्या देखिन्छ।
हजुर, यहाँले भन्नुभयो शीतलहर चलेको बेलामा कति मान्छेहरूलाई, विशेष गरी बालबालिकालाई, वृद्धहरूलाई चाहिँ आफूलाई हाइपोथर्मिया भएको छ भन्ने कुरा चाहिँ थाहा नै हुँदैन भन्नुभयो नि होइन? त्यो चाहिँ कसरी थाहा पाउने त? त्यो बच्नको लागि त आफूले आफ्नो स्वास्थ्य चाहिँ पहिचान गर्नुपर्छ होला, कसरी थाहा पाउने, के भन्नुहुन्छ यसको बारेमा?
हजुर, यो चाहिँ कस्तो भने अब बच्चा बच्चीको हकमा चाहिँ गार्जियनले नै हेर्नुपर्ने हुन्छ, अभिभावकले नै सबै चिज विचार गरिदिनुपर्ने हुन्छ। साना बच्चाहरूले चाहिँ सबै चिज भन्न सक्दैनन्, त्यही भएर न्यानो लुगाहरू लगाइदिने ओर्ने त गर्नु परिहाल्यो। तर जसले भन्न सक्छन् अथवा हामीले जसले त्यो छेउमा भएको मानिसहरूलाई हेर्न सक्छौँ, हामीले ध्यान दिनुपर्ने कुरा भनेको मान्छे अलिअलि जाडो हुँदाखेरि अलिअलि कामिराखेको छ भने त्यो त्यस्तो धेरै समस्या नहोला भन्ने हो। तर कामिराखेकै बेलामा पनि उसले आफ्नो कामहरू साधारण समयमा भन्दा अलि ढिलो गर्न सक्ने, दिमागको जुन हाम्रो एउटा दिमाग चल्ने क्रम हुन्छ त्यो ढिलो हुँदै जाने त्यस्तो भयो। राम्रोसँग सोच विचार गरेर जुन अरू समयमा मान्छेले डिसिजन लिन्छन् त्यस्तो कामहरू गर्नलाई ढिलो हुने अथवा नसक्ने जस्तो भयो भने चाहिँ हामीले यो मान्छेलाई समस्या छ भन्ने बुझिन्छ। यी चाहिँ सुरुमा देखिने हुन् र यो चाहिँ कहिलेकाहीँ हामीबाट छुट्न सक्छ। ढिलो हुने चाहिँ अब चिसोको कारणले मात्रै मान्छे तपाईँको त्यो कक्रिएर मात्रै भएको हो कि भनेर झुक्किन सकिन्छ। तर कुनै पनि मान्छे सुरुमा काम्दैछ र पछि गएर काम्न छोड्यो, होसमै समस्या हुन थाल्यो भने चाहिँ अब चाहिँ यो माइल्डभन्दा पनि मोडरेटतिर सिभियरतिर गयो भन्ने बुझिन्छ। त्यतिखेर चाहिँ तुरुन्त अब नजिकै अस्पताल भए अस्पताल लानु पर्यो। तर सबभन्दा सुरुमा चाहिँ जिउलाई न्यानो बनाउने प्रक्रियाहरू, जुन तातो चिजहरू खाने, चिसो मौसममा बाहिर बसिराखेका मान्छे छ भने भित्र लगेर तातोमा राख्ने, तातो ब्ल्याङ्केटहरू ओढाउने त्यस्तो गर्नुपर्छ।
समग्रमा भन्नुपर्दाखेरि व्यक्ति स्वयंले पहिचान गर्ने भन्दा पनि वरिपरि भएका मानिसहरूले एकले अर्कालाई हेर्नु पर्यो भन्ने कुराहरू।
अरू मान्छेले हेर्नु पर्यो। र कहिलेकाहीँ अब साधारण यो कस्तो भने आफैले आफूलाई एसेस गर्नलाई चाहिँ जस्तै म हिमालमा घुम्न गएँ त्यतिखेर मलाई समस्या भयो कि जस्तो लाग्यो भने आफैले हामीले जुन हातहरू चलाउँछौँ अरू बेलामा जति सजिलैसँग चलाउँछौँ यो यतिको गर्नलाई पनि अलिक कठिन जस्तो अनुभव हुन थाल्यो, ढिलो हुन्छ, ढिलो भइराखेको छ जस्तो भयो भने पनि हामीले अनुमान चाहिँ गर्न सक्छौँ त्यस्तो बेलामा मलाई केही गाह्रो भइराखेको होला भनेर मैले केही प्रिकसन्स लिनुपर्छ भनेर चाहिँ बुझ्नु।
त्यसको बेलामा चाहिँ तातो ठाउँमा अथवा तातो कुराहरूको नजिक चाहिँ हामी गइहाल्नुपर्छ भन्ने कुराहरू। अब यो सँगसँगै अर्को एउटा समस्या भनेको चिसो मौसममा देखिने समस्या भनेको धेरै ठाउँमा आगो हिटरहरू बाल्दाखेरि मानिसहरूको मृत्यु भएको घटनाहरू हामीसँग छन् होइन? त्यो चाहिँ के कारणले हुन्छ, चिसोसँगको सम्बन्ध के छ, त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर, अब यो चिसो मौसम भइसकेपछि स्वतः मान्छेले तातो बन्नको लागि आफूसँग भएको सुविधाहरू प्रयोग गर्ने हुन्। अब त्यसमा कसैले चाहिँ तपाईँको आगो बालेर हुनसक्छ, कसैले हिटरहरू बालेर हुनसक्छ, कसैले त्यो ब्रिकेटहरू पाउँछ नि जुन, तिनीहरू बालेर हुनसक्छ। त्यसरी कोठालाई न्यानो बनाउने प्रक्रियामा जाने हो। तर यसमा जुन इलेक्ट्रिक हिटरहरू हुन्छन् तिनीहरूले चाहिँ अथवा ब्लोवरहरू, तिनीहरूले चाहिँ त्यो कुनै त्यहाँ कम्बसन भन्नाले कुनै चिज जलेर हुने होइन, तिनीहरूले चाहिँ जस्ट त्यो हावालाई मात्रै तातो बनाउने हुन्। तिनीहरूले चाहिँ अरू खासै समस्या गर्दैन। तर जुन हामीले यो बिचबिचमा पत्रिकाहरूमा देख्ने हुन्छ, ब्रिकेट बालेर चाहिँ कोठामा, बन्द कोठामा सुत्दाखेरि मृत्यु भयो भन्ने सुनिने, त्यसमा चाहिँ समस्या के हुन्छ भने जुन चिजहरू जस्तै ग्यास गिजरहरू भयो, ग्यासमा जुन प्रोपेन अथवा जुन यो ग्यासहरू हुन्छ तिनीहरू बाल्दाखेरि चाहिँ त्यसले अक्सिजनको मात्रा पनि कम गराउँछ, त्यो जल्ने प्रक्रियामै पनि अक्सिजन प्रयोग हुन्छ ब्रिकेटहरू बाल्दा पनि, र सँगसँगै तिनीहरूले कार्बन मोनोअक्साइड भन्ने ग्यास बाहिर निकाल्छ, जुन चाहिँ हाम्रो शरीरमा गइसकेपछि त्यसले हाम्रो जुन हेमोग्लोबिन भन्ने तत्त्वले चाहिँ अक्सिजनलाई फोक्सोबाट अरू जहाँ जहाँ चाहिन्छ त्यहाँ लिएर जाने हो, त्यसमा चाहिँ अक्सिजनलाई छोडेर त्यो कार्बन मोनोअक्साइडसँग त्यो हेमोग्लोबिन बाँधिन्छ। त्यो भइसकेपछि अक्सिजन लिएर जान सक्दैन र अङ्गहरूमा अक्सिजन नपुगेपछि मान्छे बेहोस हुने, अर्ली स्टेजमा छ भने बेहोस हुने र अब धेरै ढिलो भयो भने मृत्यु हुने हुनसक्छ। र यस्तो बेलामा चाहिँ हामीले कहिलेकाहीँ बिचबिचमा सुन्ने गरेका छौँ, बाथरुममा चाहिँ ग्यास गिजरमा नुहाउँदा नुहाउँदै धेरै पछि ढलेर मान्छेहरू ल्याइयो भनेर। त्यसमा पनि यो भेन्टिलेसन नभएको ठाउँमा, भेन्टिलेसन छ भने चाहिँ एउटा एयर सर्कुलेसन भइराखेको हुन्छ, तर बन्द कोठा कतै पनि भेन्टिलेसन छैन र ग्यास गिजर अथवा यस्तो ब्रिकेटहरू प्रयोग गरियो लामो समय भने चाहिँ त्यस्तो बेलामा चाहिँ यस्तो दुर्घटनाहरू घट्न सक्छन्।
व्यक्तिलाई थाहा नै हुँदैन मलाई चाहिँ गाह्रो भइरहेको छ, म चाहिँ अब बेहोस हुँदैछु भन्ने कुराको ज्ञातै हुँदैन।
हजुर, अब त्यो हजुर कसै कसैलाई थाहा हुनसक्छ, नत्र साधारणतया त्यो अलि सास फेर्न गाह्रो भए जस्तो र यस्तो घटनाहरू साधारणतया रातिको समयमा घट्ने भएर निद्रामा घट्ने अथवा बाथरुममा नुहाइरहेको बेलामा अलिअलि अप्ठ्यारो भएर मान्छेले थाहा पाउँदैनन्, त्यो भएर त्यहाँ घटनाहरू घट्छन्।
हजुर, त्यसो भएदेखि अब यो चिसो मौसममा धेरै प्रयोग गरिने आगो, हिटर, एसी लगायतका कुराहरू प्रयोग गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ त?
हजुर, अब एसीमा त उसले एउटा फ्लो मेन्टेन गर्छ, एसीमा खासै समस्या हुँदैन। हुन त एसीको आफ्नै फाइदा बेफाइदा होला नि, तर जुन हाम्रो यो अहिलेको कुरा छ त्यसमा चाहिँ ब्रिकेटहरू जस्तो चिजहरू अथवा ग्यास गिजरहरू प्रयोग गर्दा, ग्यास हिटरहरू प्रयोग गर्दाखेरि चाहिँ कन्सट्यान्टली एउटै कोठामा बसेर लामो समयसम्म त्यो चलाइरहनुभन्दा सबै ढोकाहरू झ्यालहरू थुनेर कुनै पनि भेन्टिलेसन बिना भित्र लामो समय चलाउन चाहिँ हुँदैन। अथवा बाथरुमहरूमा ग्यास गिजरहरू प्रयोग गरिन्छ भने त्यहाँनिर भेन्टिलेसन एटलिस्ट खोलेर बस्नुपर्छ। त्यो भयो भने एयर सर्कुलेसन हुन्छ, अक्सिजन आउने भइराखेको हुन्छ र लामो समय चाहिँ यस्तोमा बस्नु हुँदैन, त्योबाट जोगिनुपर्छ। आगो नबालिकन बस्न त सकिँदैन, चिसो मौसम छ, त्यही भएर आगोहरू बाल्दाखेरि चाहिँ अलिकति खुल्ला ठाउँमा अथवा घरभित्रै बाल्दा पनि लामो समय नबाल्ने र ताप्ने गरिसकेपछि निभाइसकेर सुत्ने त्यस्तो गर्ने पनि हुन्छ। र ब्रिकेटहरू जुन केटाकेटीको लागि विशेष प्रयोग गरिन्छ, केटाकेटीलाई तताउनको लागि सुत्केरीहरू भएको ठाउँमा त्यस्तो ब्रिकेटहरू प्रयोग गर्दाखेरि चाहिँ त्यसलाई बाल्नलाई छोडेर एउटा माथि अर्को राखेर बालेर त्यसपछि राति सुत्ने भन्दा पनि सुरुमा न्यानो बनाइसकेपछि अनि त्यसलाई बन्द गरेर अथवा बाहिर राखेर निभाएर सुत्नु उचित हुन्छ।
हजुर, यो बालबालिकाकै कुरा गर्दाखेरि चाहिँ जस्तो आमा बुवालाई बालबालिकाले त बोल्न सक्दैन होइन, उनीहरूको बोली फुटिसकेको पनि नहुन सक्छ अथवा भन्न नसक्ला। आमा बुवाले धेरै लुगाहरू लगाइदिनुहुन्छ, त्यो लुगाहरू लगाउँदाखेरि चाहिँ उहाँहरूकै जिउबाट आएको पसिनाले उहाँहरूलाई चिसो लाग्छ भन्ने खालका कुराहरू पनि छन्, यसमा कतिको सत्यता छ?
हजुर, यो दुइटै कुरा फरक फरक उसमा चाहिँ सत्य नै हुन्। जस्तै कपडा धेरै लगाइदिनु ठिक हो। कपडा चाहिँ हाम्रो कस्तो हुन्छ भने एउटै कपडा धेरै मोटो कपडा लगाउनुभन्दा दुईटा कपडा लगाइयो भने त्यो बिचमा चाहिँ एउटा एयरको हावाको एउटा लेयर हुन्छ जसले चाहिँ इन्सुलेसनको काम गर्छ। त्यसैले दुईटा तिनटा प्रयोग गर्नु न्यानो हुनको लागि चाहिँ राम्रो हो। र बच्चाहरू अघि मैले भनिहालेँ शीतलहरहरूमा अथवा चिसोमा बच्चाहरूलाई ज्यादा समस्या हुने भएको भएर दुई तिनवटा लुगाहरू एकैपटक लगाउनु स्वाभाविक हो र यो त्यसमा केही समस्या छैन। तर जुन अर्को दोस्रो कुरा गर्नुभयो, जस्तै केटाकेटीहरू खेलेर आए, खेलिसकेपछि पसिनै पसिना भयो भने अथवा भित्र लगाएको लुगाहरू पानीले केही कारणले भिज्यो बाहिर खेल्दाखेरि भने त्यस्तो चाहिँ चेन्ज गर्नुपर्छ। चेन्ज गरेन भने त्यसले नै चिसोको समस्यालाई अझ बढाउँछ।
यसलाई सत्य छ, सत्य हो भनेर मान्नुपर्छ यो कुराहरूलाई।
हजुर।
अब यस्तै समस्याहरूमध्ये अर्को जाडो मौसममा देखिने अर्को एकदमै मुख्य समस्या भनेको चाहिँ हार्ट एट्याक पनि हो होइन। अलिकति चिसो मौसममा किन बढी देखिन्छ भन्ने कुराहरू पनि छन्, यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर हजुर, यो चाहिँ धेरै अगाडिदेखि चासोको विषय हो। पहिला पनि क्यानाडामा जस्तो लाग्छ मलाई, ओन्टारियो भन्ने ठाउँमा एकचोटि अध्ययन गरिएको थियो। माथिल्लो भाग र तल्लो भागमा हेर्दाखेरि कुन ठाउँमा चाहिँ ज्यादा हार्ट एट्याक हुन्छ, चिसो ठाउँमा धेरै हुन्छ कि हुँदैन भनेर। त्यहाँनिर खासै ठुलो एभिडेन्स पाइएन। पछि अहिले भर्खर लास्ट इयर होला स्विडेनमा एउटा 2 लाखजना मानिसहरूको एउटा स्टडीमा चाहिँ यो चिसोले गर्दाखेरि हार्ट एट्याकको समस्या बढ्ने भन्ने जस्तो देखिया छ। र बढ्नुको कारण चाहिँ यकिन 100% यही हो भनेर पुष्टि नभए तापनि अहिलेको उसमा हेर्दाखेरि चाहिँ जुन चिसो मौसममा हाम्रो जिउले तापक्रमलाई बाहिर नघटोस् भनेर बाहिरको तापक्रमको अनुपातमा हाम्रो जिउको तापक्रम मेन्टेन गरिराख्नको लागि चाहिँ यो हाम्रो पेरिफेरी भन्छौँ जुन हात खुट्टाहरूको नसाहरू चाहिँ साँघुरो बनाउने, रक्त सञ्चार ज्यादा भयो भने त्यहाँबाट चाहिँ तापक्रम बाहिर जाने भएर हामीले यो हाम्रो जिउले आफैले चाहिँ तातो बन्नको लागि यो रगतको नसाहरू चाहिँ साँघुरो बनाइदिन्छ। त्यो साँघुरो बनाउँदाखेरि मुटुलाई अझ ज्यादा काम गर्नुपर्ने हुन्छ, त्यसले प्रेसर बढ्ने भएर। साथै यो गर्नको लागि पनि हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम भन्छ, त्यो स्टिमुलेट हुन्छ। त्यो भयो भने पनि मुटुमा ज्यादा लोड पर्छ। र सबै मान्छेलाई चिसोमा हार्ट एट्याक हुन्छ भन्ने होइन, तर जुन मान्छेलाई हुन सक्ने सम्भावना छ त्यो मान्छेलाई चाहिँ चिसो मौसममा यो कारणले मुटुमा ज्यादा लोड परेपछि हार्ट एट्याक हुन सक्ने सम्भावना ज्यादा भयो। त्यसैले कुनै मान्छेले यदि पहिल्यै थाहा छ मुटुको हामीले जुन कोरोनरी एन्जियो भन्छौँ त्यसमै समस्याहरू देखिसकेको छ, रगतको नसाहरू साँघुरो भइसकेको छ भन्ने छ, अथवा मुटुको समस्याहरू जस्तो उकालो हिँड्दा श्वास हुने, छाती एकदम भारी हुने यस्तो समस्याहरू भइराखेको पहिलादेखिकै उमेर पुगेको मानिसहरू जसलाई हुन सक्छ भन्ने छ, त्यस्तो मानिसहरूले चाहिँ चिसोमा बाहिर त्यसै पनि सावधानी अपनाउनु पर्यो, त्यसमा पनि हेभी एक्सर्साइजहरू चाहिँ गर्नबाट जोगिनुपर्छ। हेभी एक्सर्साइज गर्दा यो अघि भनेको समस्या सँगसँगै मुटुमा त्यो एक्सर्साइजले पनि लोड बढाउँछ र त्यसले चाहिँ हार्ट एट्याकको टेन्डेन्सीलाई ज्यादा बनाइदिन्छ।
सावधानीको रूपमा चाहिँ हामीले एक्सर्साइज अलिकति कम गर्ने कुरालाई मात्र जोड दिन्छौँ कि के गर्नुपर्छ?
हजुर, त्यो अर्को चाहिँ अब धेरै नै चिसो समयमा बाहिर निस्किँदाखेरि जुन यो हातहरू भयो यिनीहरूलाई पनि पन्जाहरू लगाउने, मोजा लगाउने, न्यानो बस्ने गरिसकेपछि चाहिँ यताको रक्त सञ्चारको लागि समस्या भएन, त्यहाँको रगतको नसाहरू साँघुरो भएन भने ब्लड प्रेसर नबढ्ने भयो र मुटुले ज्यादा काम गर्नु पर्दैन। र अर्को चाहिँ कामहरू गर्दाखेरि अनावश्यक रूपमा बाहिर चिसोमा हिँड्न भएन, त्यसमा आफूलाई काम परेको बेलामा निस्किनु पर्यो धेरै चिसो समय छ भने। र एक्सर्साइज गर्नलाई जुन बिहान मर्निङ वाकहरू जाने हुनुहुन्छ उहाँहरूले आफ्नो स्वास्थ्यले यदि पहिल्यै कोरोनरी एन्जियोमै ठुलो समस्या देखिएको छ भने चाहिँ एक्सर्साइज गर्दा पनि योभन्दा धेरै चाहिँ यतिभन्दा चाँडो अथवा यतिभन्दा धेरै चाहिँ एक्सर्साइज नगर्ने कि भनेर पनि विचार पुर्याउनु पर्छ।
हजुर, यही प्रश्नसँग जोडिएको अर्को विषय भनेको चाहिँ बिहानको समयमा चिसो मौसममा एक्सर्साइज नगर्नु पनि भनेर धेरै डाक्टरहरूले सल्लाह दिनुहुन्छ होइन। चिसोसँगको सम्बन्ध यो धुलो धुवाँ होइन बिहानसँग के छ त्यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर, अब धुवाँ धुलो चाहिँ जस्तै यो चिसो मौसममा यसै पनि अब अरू समयमा भन्दा हाम्रो एक्सपेक्टेसन चाहिँ चिसो मौसममा धुवाँ धुलो कम हुनुपर्छ भन्ने हो। तर घरमा मानिसहरूलाई चिसो हुँदाखेरि जुन आगो बाल्ने हो, आगोबाट आफै पनि धुवाँ आउने भयो। दम भएको मानिसहरूलाई चाहिँ यस्तो धुवाँले दमको समस्या जुन एक्जासर्बेसन भन्छौँ हामीले, चिसोमा चाहिँ दमको समस्या बढ्ने, त्यो अझ बढेर जान्छ। र धुलो त अब अहिले अब काठमाडौँको बाटोहरू बन्ने क्रममै छ, धुलो चाहिँ चिसोमा रिलेटिभली कम हुने हो, तर भयो भने चाहिँ दुईटा मिसियो भने चाहिँ धुवाँ धुलो र चिसो यो तिनटै चिज चाहिँ हाम्रो ट्रिगर्स भन्छौँ हामीले, जसले चाहिँ दम भएका मानिसहरूलाई यसमा एक्सपोजर भयो भने चाहिँ दमको समस्या एक्कासी बढाइदिन सक्छ र कहिलेकाहीँ यति एक्सपोजरले मात्रै पनि हस्पिटलसम्म जानुपर्ने अवस्था आउन सक्छ।
अब अलिकति अब निमोनियाको कुरा गरौँ। चिसो मौसममा धेरै मानिसहरूलाई निमोनिया पनि देखिन्छ होइन, यो चाहिँ के कारणले हुन्छ र एकचोटि निमोनिया भइसकेका मान्छेहरूलाई बारम्बार भइरहन्छ भनेर पनि भन्छन् नि, यो कतिको सम्बन्ध छ, के गर्नुपर्छ यसको बारेमा बच्नको निम्ति चाहिँ?
हजुर हजुर, यो चिसो मौसममा चाहिँ जुन इन्फ्लुएन्जा भन्ने भाइरस हुन्छ, हामीले जुन यो बेला बेलामा सुन्छौँ स्वाइन फ्लू, बर्ड फ्लू भनेर, यो इन्फ्लुएन्जाको विभिन्न प्रकारहरू हुन्। त्यो इन्फ्लुएन्जा भाइरस चाहिँ चिसो मौसममा ज्यादा फैलिन्छ। त्यसमा फैलिनुको कारणहरूमा चाहिँ चिसो मौसममा चाहिँ हाम्रो दिनभरिमा घाम लाग्ने समय कम हुने, घाममा भएको युभी रेले चाहिँ यो कीटाणुलाई मार्छ, नष्ट गर्छ। तर चिसो मौसममा हाम्रो घाम लाग्ने समय पनि कम हुने र साथै हामी यो चाहिँ एउटा मान्छेबाट अर्कोमा अत्यधिक चाँडो सर्ने रोग हो र ढोका झ्याल सबै बन्द गरेर भेन्टिलेसन कम भएको अवस्था हुन्छ चिसो मौसममा र एउटा मान्छेबाट अर्कोमा सर्न सक्ने सम्भावना पनि धेरै हुन्छ। त्यसैले यसको महामारीहरू जुन फैलिन्छ साधारणतया चिसो मौसममा फैलिने हो। यही इन्फ्लुएन्जा र यस्तै अरू कारणले पनि चिसो मौसममा इन्फेक्सनहरू ज्यादा हुन्छ, छातीको इन्फेक्सनहरू, त्यसलाई हामीले न्युमोनिया भनेर भन्छौँ। र जुन अर्को प्रश्न गर्नुभयो न्युमोनिया चाहिँ एकचोटि हुने मान्छेलाई धेरै पटक हुन्छ भनेर, त्यो चाहिँ साधारणतया जस्तै छातीको पहिल्यैदेखि स्ट्रक्चरल लङ डिजिज भन्छौँ, पहिल्यै छातीमा केही समस्या छ, दागहरू छन् अथवा धुम्रपानले फोक्सो नष्ट गरेको छ अथवा एजमा जुन यो दमको समस्याहरू छ भने त्यस्तो मान्छेलाई चाहिँ चिसो मौसममा घरिघरि घरिघरि इन्फेक्सन भइरहने भएर त्यही मान्छेहरूलाई चाहिँ विशेषतः हुने हो। यो एकचोटि मलाई न्युमोनिया भयो, अरू कुनै कारणले भयो भनेर मलाई सधैँ हुन्छ भन्ने चाहिँ होइन। तर कुनै मान्छे कसलाई चाहिँ ज्यादा हुन्छ त यस्तो इन्फेक्सनहरू, यो इन्फ्लुएन्जाको इन्फेक्सनहरू भन्दा जुन मान्छेहरूको चाहिँ छातीमा फोक्सोमा पहिल्यैदेखि समस्या छ, दमको समस्याहरू छ र अरू रोगहरू जसले चाहिँ इम्युनिटी कम गराइदिन्छन्, जस्तै किडनी फेल भएको मानिसहरू, सुगर लामो समयदेखि भएको मानिसहरू छन् भने उनीहरूलाई चाहिँ यो समस्याले समय समयमा दुःख दिइरहन्छ, दिन सक्छ भनौँ। र यसको लागि चाहिँ जोगिनको लागि हामीले चाहिँ यस्तो रोग भएका र इन्फ्लुएन्जाले सताउन सक्ने मानिसहरूलाई चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनलाई सल्लाह दिन्छौँ। र अर्को न्युमोनियाबाट जोगाउनको लागि चाहिँ न्युमोकोकस भन्ने कीटाणुको पनि भ्याक्सिन पाइन्छ, त्यो पनि लगाउन सल्लाह दिन्छौँ। तर इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ वर्षेनी चेन्ज भइरहेको छ।
यो चाहिँ जस्तै हाम्रो नर्दर्न हेमिस्फियरको लागि भनेर आउने र साउदर्न हेमिस्फियरको लागि भनेर आउने भ्याक्सिन छुट्टै हुन्छ र यो वर्ष 2020मा कुन चाहिँ आउनेवाला छ, त्यो कुन एक्सपेक्टेसन छ, त्यो अनुसारको भ्याक्सिन बनाएर राखेका हुन्छ। त्यस्तै भ्याक्सिन चाहिँ जेनरली हाम्रो दसैँ पछाडि जस्तो जुन अक्टोबरको टाइमतिर रिलिज हुन्छन् र त्यो चाहिँ हामीले त्यो समयमा लगायो भने त्यो वर्ष लाग्ने इन्फ्लुएन्जाबाट चाहिँ जोगिन सकिन्छ कि भन्ने हुन्छ।
सामान्यतया रुगा खोकी लागिसके पछाडि इन्फ्लुएन्जा भनेको त्यस्तै लक्षणहरू देखिन्छन् नि होइन?
हजुर
अब ती देखिसके पछाडि चाहिँ कम्तीमा वर्षमा एकचोटि भ्याक्सिन लगाउनुपर्छ भन्ने चाहिँ यहाँको कुरा।
हजुर, अब सकिन्छ भने त सबैले लगाएको राम्रो, तर खर्च को हिसाबले हेर्ने हो भने इन्फ्लुएन्जाको भ्याक्सिनलाई लगभग एक डोजको 1500 रुपियाँ जस्तो पर्छ र जुन मान्छेको इम्युनिटी राम्रो छ, कम उमेरको मान्छे छ, अरू केही पनि समस्या छैन भने, त्यहाँ फ्लूको त्यस्तो इपिडेमिक हुने जस्तो छैन भने चाहिँ अब त्यो लगाउनै पर्छ भनेर भएन। लगाउँदा राम्रो चाहिँ हो अवश्य, तर लगाउने चाहिँ कसलाई चाहिँ लगाउने नै त भन्दा जुन मानिसहरूलाई दमको समस्या छ अथवा अघि भने जस्तै किडनीको समस्या, लामो समय सुगर भएको, अरू जस्तै क्यान्सर भएर क्यान्सरको उपचार गरिरहनु भएको, केमोथेरापी पाइरहनु भएको मानिसहरूमा चाहिँ त्यो भ्याक्सिन प्रयोग गर्न उचित हुन्छ।
हजुर, अब सँगसँगै अब जाडो महिनामा धेरै मानिसहरूले पानी चाहिँ एकदमै कम पिउने गर्नुहुन्छ होइन, चिसोको कारणले गर्दाखेरि त्यो स्वतः नै कम भएर आउँछ। यस्तो मौसममा चाहिँ हामीले दिनमा कति लिटर पानी पिउनु पर्ने हुन्छ अथवा चाहिँ के हुन्छ पानी पिएन भनेदेखि त्यसको कम्प्लिकेसनको बारेमा बताइदिनुहोस् न।
हजुर, यो चिसो मौसममा साधारणतया पानी हामीले कम पिउँछौँ। धेरै पटक पिसाब फेर्न जानुपर्ने हुन्छ भनेर पनि कति मानिसहरूले पानी कम पिउने गर्दा रहेछन्। त्यसमा चाहिँ हाम्रो जिउबाट गर्मी मौसममा चाहिँ पसिना बनेर जुन पानी जिउबाट लस हुन्थ्यो त्यो पसिना कम हुने भएपछि स्वतः पिसाबबाट जाने भयो। तर हामीले सोचेको जस्तो चिसो मौसममा चाहिँ कतै अरूबाट पानी जाँदैन भन्ने होइन, बाहिरको हावा चाहिँ अलि ड्राई हुने भएको भएर हाम्रो शरीरबाट हरेक पटक श्वास प्रश्वास लिँदाखेरि त्यहाँबाट पनि पानी चाहिँ ज्यादा लस भइरहेको हुन्छ। सो त्यसको लागि चाहिँ हामीले पानीको मात्रामा कमी गर्नु हुँदैन। साधारणतया 1.5-2 लिटर पानी खाएको राम्रो। र पानीमा पनि अब चिसो पानीले समस्या गर्छ भने उमालेर अथवा मनतातो पानीहरू खानु पर्यो। र पानी भनेर पानी नै खानुपर्छ भन्ने पनि भएन, कसैले चिया खाए भयो, चिया, कफी अथवा झोलिलो पदार्थहरू, अरू सुपहरू जस्तो चिजहरू तिनीहरू खाँदा पनि हुन्छ। तर तरल जुन हाम्रो झोलिलो कुराहरूको मात्रा चाहिँ 1.5-2 लिटर जस्तो साधारणतया पुर्याएको राम्रो हुन्छ। र अर्को कुरा चाहिँ पानी कम भयो भने यो जुन इन्फ्लुएन्जाहरू छ, यस्तो भाइरल इलनेसहरू जुन रुगामर्कीहरू लागिराखेको हुन्छ, यस्तो बेलामा चाहिँ पानीको मात्रा कम भयो भने यो भाइरसहरूले चाहिँ सेलुलर डिहाइड्रेसन गराउँछ, सबै कोष कोषमा गएर पानीको मात्रा कम गराइदिन्छ। र पानी कम भयो भने चाहिँ पछि अलि लामो समयसम्म त्यो तङ्ग्रिनलाई समय लाग्ने भन्छौँ नि हामीले, पहिलाको जतिको हुनलाई अलि समय ज्यादा लाग्ने हुन्छ। त्यही भएर यो पानी चाहिँ यो फ्लूको सिजनमा पनि कति धेरै त्यसको उपचार गर्नलाई हाम्रो हस्पिटलमा आउने बिरामीहरूमा पनि त्यो रिपोर्ट आउनुभन्दा अगाडि नै ठिक भएर डिस्चार्ज पनि भइसकेका हुन्छन् फ्लू नै भए पनि। र उहाँहरूलाई हामीले चाहिँ हस्पिटलमा हुँदा सलाइनहरूबाट उ गरिराखेका हुन्छौँ। घरमा चाहिँ पानीको मात्रा प्रशस्त पिउने गऱ्यो भने त्यसले भाइरल इन्फेक्सनमा चाहिँ राम्रो तपाईँलाई चाँडो रिकभरीलाई हेल्प गर्छ। पानीको मात्रा कम भयो भने पछि अलिक पोस्ट भाइरल एस्थेनिया भन्छ, जुन एक हप्ता जस्तो जिउ दुख्ने गल्ने हुनुपर्नेमा चाहिँ 3-4 हप्तासम्म लम्बिने, त्यो एउटा समस्या हुनसक्छ। अर्को चाहिँ पानी कम भयो भने पिसाबको इन्फेक्सनहरू पनि ज्यादा हुन्छ, त्यो पनि बिचमा देखिराखेको हुन्छ,
कम्तीमा आफूलाई चाहिँ पानी पिएर आफ्नो शरीरलाई कम्तीमा पानी चाहिँ पुर्याइराख्नु पर्यो भन्ने कुरा।
पुर्याइराख्नु पर्यो।
हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। समग्रमा भन्नुपर्दाखेरि हामीले शीतलहरदेखि लिएर आगोका विषयहरूदेखि लिएर समग्र विषयहरू समेटिसकेका छौँ। चिसो मौसममा यो सबै रोगहरूबाट बच्नको निम्ति अथवा मृत्यु हुनबाट जोगिनको निम्ति हामीले कस्तो जीवनशैली अपनाउनु पर्ला बताइदिनुहोस् न।
सबभन्दा सुरुमा त आफ्नो ख्याल गर्नु पर्यो। त्यसमा चाहिँ तातोमा बस्ने, त आफ्नो शरीरलाई तातो बनाउनको लागि कपडाको प्रयोग गर्ने, टोपी, पन्जा, मोजाहरू जस्तो चिजहरूको प्रयोग गर्ने र एकदमै चिसो ठाउँमा चाहिँ टोपीहरू लगाउँदा पनि हाम्रो मुखभन्दा अलिकति अगाडिसम्म ढाक्ने खाले, हिउँ पर्ने ठाउँहरूमा चाहिँ प्रायः त्यस्तो गर्यो भने फ्रस्ट बाइटबाट पनि जोगिन्छ भन्छ, नाकहरूलाई जोगाउन सकिन्छ भनेर न्यानो कपडा प्रयोग गर्ने, सकेसम्म भित्र बस्ने, न्यानो ठाउँमा बस्ने, चिसोमा यत्तिकै नबस्ने, अलिक झोलिलो कुराहरू र तातो चिजहरू ज्यादा खाने र तातोको छेउमा बस्ने, यति गर्यो भने हामी जोगिन सकिन्छ।
बच्न सकिन्छ। अति व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ बोलाएर केही बोल्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आज हामीले चिसो मौसममा देखिने रोगहरूका बारेमा चर्चा गर्यौं। आशा छ यहाँहरूले आजको कार्यक्रमबाट जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।